हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज फेरि अर्को नयाँ ब्लग लिएर म आइसकेको छु। हेर्नुहोला, तपाईहरु हेर्न सक्नुहुन्छ। यो सिटी चाहिँ खोबर भन्छ यसलाई चाहिँ, साउदीको खोबर। यो चाहिँ समुद्रको छेउछाउमा रहेको पार्कहरू हेर्न सक्नुहुन्छ तपाईहरु। म चाहिँ आज खोबरतिर काम परेको भएर खोबरमा आइसकेको छु। यता पनि अब आजभोलि चाहिँ जाडो जाडो छ, नत्र चाहिँ यो समुद्रको छेउ भएर एकदम तातो, तातो पनि अर्कै खालको तातो हुन्छ यता चाहिँ एकदम। अब यो राउन्ड बोटबाट म चाहिँ दाहिने जान्छु साथीहरू। तपाईहरुलाई म खोबर कस्तो छ तपाईहरुलाई देखाउने छु, हेर्न सक्नुहुन्छ। मेरो अगाडि एकजना बाइक राइडर पुरा हिँडिराखेको छ। साउदीमा तपाईहरु बाइक राइडरमा आउनुहुन्छ भने चाहिँ तपाईहरुको बाइक राइडरमा आउने साथीहरूको काम चाहिँ यस्तै हो। तर यो बाइकमा डेलिभरी लाने अनि अर्डर आउँछ, त्यस पछाडि बाइकबाट डेलिभरी गर्ने हो। घर घरमा पुऱ्याउने सामानहरू, फुड आइटम, यस्तो यो अनलाइन डेलिभरीहरू थुप्रो चल्न थालेको छ यता आजभोलि। यसरी बाइकबाट डेलिभरी हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यतापट्टि यो नयाँ प्रोजेक्ट, नयाँ के भन्दैछ, पार्कहरू बन्दै होला। यस्तो यहाँ अगाडि समुद्रको छेउमा मस्जिद, ठुलो मस्जिद पनि छ। म चाहिँ जाँदैछु अहिले कस्टमरको घरमा। कस्टमरको घर धेरै टाढो छैन, यहाँबाट नजिकै छ। यस्तो राम्रो बनाइसकेको छ, पहिला त यस्तो थिएन यहाँनिर। आजभोलि धेरै राम्रो, धेरै राम्रो भइसकेको छ। यहाँ चाहिँ बेलुकी चाहिँ फेरि धेरै मान्छेहरू हुन्छ, जाम हुन्छ धेरै रातभरि। यहाँ चाहिँ समुद्रको छेउमा बस्ने, यतै खाने त्यस्तो गर्छ यहाँ चाहिँ साउदीहरू। हेर्न सक्नुहुन्छ यो राउन्ड बोट अगाडि कस्तो घोडा जस्तो, घोडाको आकार पनि दिइराखेको छ यहाँ चाहिँ। टक्कसँगले साइड साइडमा रुखहरू, सानो सानो रुखहरू रोपिराखेको छ। यतातिर चाहिँ अगाडि देख्न सक्नुहुन्छ समुद्र कत्रो ठुलो छ। तर अहिले चाहिँ पानी हल्का छैन यहाँ चाहिँ, कुनै बेला चाहिँ माथि माथिसम्म पानी आएको हुन्छ। आज चाहिँ पानी खासै रहेनछ। यहाँ समुद्र चाहिँ फेरि कुनै दिन चाहिँ फेरि कस्तो हुन्छ भने भ्वात्तै बढ्छ माथि, कुनै दिन चाहिँ फेरि डाउन हुन्छ। समुद्र पनि त्यस्तो हुँदो रहेछ, एकै नास कहिले हुँदैन। यता दाहिनेपट्टितिर चाहिँ यो चाहिँ सबै मान्छेहरू घुम्नुको लागि आउने बस्ने पुरा। यतातिर 4-5 बजेपछि मान्छेहरू पुरा भिडभाड हुन्छ। अहिले चाहिँ छैन, खासै छैन, अलिअलि मान्छेहरू आउन थालिसकेको छ। अहिले यहाँ चाहिँ ठ्याक्क 1 बजेको छ। अब 1 बजेदेखि सुरु हुन थालिसक्यो मान्छेहरू। यस्तो राम्रो यो दुबो रोपेर यस्तो ठाउँमा यस्तो पार्क बनाएको छ। सबै यहाँ चाहिँ बेलुकी चाहिँ मान्छेहरू पिकनिक खाएको जस्तै तरिकाले आउने, बस्ने, खाने। राति चाहिँ यहाँ लाइटहरू पुरा झिलिमिली हुन्छ, तर अहिले दिउँसो भएर लाइटहरू केही छैन, देखेको छैन। यतातिर पुरा अलिअलि मान्छेहरू फाटाफुट्टा फाटाफुट्टा आउन थालिसकेको छ। यस्तै छ साथीहरू। जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अब लास्टसम्म भिडियो पनि हेरिदिनु होला। आउने दिनहरूमा योभन्दा धेरै राम्रो राम्रो भिडियोहरू तपाईँहरू सामु म ल्याउने छु। यो समुद्रको बिचमा आएर भिडियो बनाइराखेको छु, हेर्दै जानुहोला। धन्यवाद।